ओभर the सोल्डरमा लिनुहोस् त।
सर, यो जिबाममा राखौँ कि ट्राइपडमा राखौँ?
होइन, ट्राइपोडमा राख्ने। ए, उता ट्राइपोड उता लगेर राख्नु। अलि जल्दी गर न यार, कति बेर लगाएको?
ए, गरिहाल्छु नि सर, म मिलाइहाल्छु नि, किन हतार गर्नुभएको? हत्तेरिका, तपाईँ अलि यसो बस्नुहोस् है, अलिकति यसो हो, बुम अलि अगाडि भाइ, यसलाई माथि राखौँ, बस। ल ल, I am ready है सर।
क्यामेरा
रोलिङ।
ए प्रोडक्सन, ले सर, ले। सधैँ भनिरहनुपर्छ। एक्सन।
शमशेर, म तिम्रो।
काट काट काट। ए पण्डित, के सम्झाएको यार, फेर सम्झाउनु।
के गरेको शर्मिलाजी तपाईँले यस्तो? तपाईँ यति राम्रो एक्ट्रेस भएर पनि यस्तो गर्ने हो त? सुन्नुहोस्, तपाईँको डायलग छ, म तिम्रो बच्चाको आमा बन्दैछु शमशेर, यति त हो नि, बुझ्नुभयो? के भन्नुहोस् त?
म तिम्रो बच्चाको आमा बन्दैछु शमशेर।
गुड, ठिक छ sir, it's okay.
Camera
rolling.
Production. Action.
म तिम्रो आमाको बच्चा बन्दैछु शमशेर।
Cut cut. ए पण्डित, के सिकायो तिमीले?
सर, मैले त त्यही सम्झाएको सर, बच्चाको आमा
के सिकायो? के बोल्दैछ त?
सरी सर, सरी, एक टेक फेरि लिउँ न।
ए शर्मिलाजी, ए शर्मिलाजी, के गर्नु भएको हेर्नुहोस्, तपाईँ जस्तो कलाकारले पनि यस्तो अब सानो डायलगलाई यत्रो टेक खानुहुन्छ र भने।
टेक नखाई के खानु, अघिदेखि भोक लागिरहेको छ, एक ग्लास जुस भनेको नि आएको छैन।
ल, तपाईँलाई एक गिलास जुस पनि ल्याएको छैन?
छैन।
अघिदेखि एक गिलास जुस पनि खानु पाउनु भएको छैन?
छैन।
अरे शिव, ए, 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 विशाल भाइ।
हजुर दाइ, म यहाँ छु दाइ।
ए हजुर, होइन, जुस भनेर कराइ छ, कमसेकम एक गिलास जुस ल्याउन सक्दैन तिमी?
तपाईँ जुस लिनु भएको छ? जुस पाउनु भएको छैन?
छैन।
ए लिले, ए छिटो जाऊ। ए, बाबा, भेटेरिका।
ए, यसरी आवेगमा नहो कि बिस्तारै बिस्तारै हुँदैछ त, यसरी आवेगमा आएर आफूलाई नै असर गर्छ कि।
के भन्ने भयो हेर्नुहोस्, म त यति दिक्क भइसकेँ, यति दिक्क भइसकेँ, यो कलाकारलाई चाहिँ जुस है, कर्मचारीलाई घुस दिँदा दिँदा दिमाग खराब भइसक्यो बा मेरो त।
यस्तै हो।
रविन दाइ, यो डायलग सुन्दा सुन्दा मलाई नै कण्ठ भइसक्यो, म गएर गरिदिउँ?
ए, चुप लाग। ए, चाहिन्न चाहिन्न कुरा गरिरहेको छ भने अब हिरोइनले बोल्नु पर्ने डायलग तिमीले बोलेर हुन्छ? उसै टाउको दुखिरहेको मान्छे झन् टाउको दुखाइरहेको छ भने। ए,
ओ विशाल, त्यो मेरो चुरोट कहाँ छ?
चुरोट ए, ल म चुरोट ल्याउँछु, ल्याउँछु।
चुरोट ल्याउ त जाऊ। छिटो है।
बहिनी, तिम्रो नाम चाहिँ के हो नि?
मेरो नाम सुनिता।
हजुर। सुनिता। सुनिता के?
केसी।
ए केसी। अनि गाउँ चाहिँ कहाँ हो नि?
उता गाउँमा।
उता गाउँमा भन्नाले?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। ए, अनि बहिनीलाई सिनेमा खेल्न मन लाग्छ?
लाग्छ नि, लागेर के गर्ने, कोही चिन्या छैन।
ए, त्यो मलाई भन न, म भनिदिइहाल्छु नि डाइरेक्टर सरलाई।
ए हो र?
हो।
हुन्छ।
बहिनी, बरु चिया चाहिँ एक कप खाउँ न त।
ला, मैले त दुध बसाले आएको थिएँ, डर के क्या हो।
ल।
अब यस्तो सानो डायलगमा यसरी टेक खाएर पनि हुन्छ र बुवा? अब के यस्तो तालले खत्तम भएर सत्यानाशै हुन्छ नि।
कति बात मार्ने छ यार, म यहाँ थोरै मजाक गर्दैछु। Camera
rolling.
Production. Action.
Shamsher, म तिम्रो, ओ सिट।
Cut cut.
लिएर आउँछु यार।
बच्चाको आमा भने बच्चाको आमा, म तिम्रो बच्चाको आमा भनेर पनि बोल्न सक्नु भयो नि तपाईँले?
Okay okay, I'm ready.
O director साहब, पहिला उहाँलाई राम्रोसँग डायलग सिकाउनु, पहिला राम्रोसँग रिहर्सल गराउनु। उभिँदा उभिँदा खुट्टा दुखिसक्यो यार, पहिला राम्रोसँग रिहर्सल गराउनु अनि आउँछु म।
यस्तो उभिन नसक्ने मान्छेहरू पनि के फिल्म खेल्नु?
के रे के रे, फेरि एकचोटि भनौँ त, जुन गोरुको त सिङ छैन उसैको नाम तिखे भने जस्तो, जसले त बढी टेक खान्छ अझ उयो चाहिँ सिकाउने।
अनि के कलाकार भएपछि टेक नखाई घुस खानु त?
खै छाड त भाइ, के भन्न खोजे? भन्न खोजे के? तपाईँले भन्न खोजे के? यहाँ सुन्नु न, तपाईँले भन्न खोजे के?
हजुर भयो भयो,
जसले चाहिँ बढी टेक खाएर चाहिँ यहाँ मान्छेको दिमाग खराब गरिसक्यो, अझ उही चाहिँ बढी मसँग मुख लाग्ने।
हो हो, मैले हेरिरहेको छु। भयो, अब झगडा नगर्नुहोस् है, झगडा नगर्नुहोस्, झगडा नगर्नुहोस् है। अब ठिक छ डाइरेक्टर साहब, ठिक छ, मैले न्यु खोजेँ ल, मैले झगडा गरेँ, अलिक चुप लाग्नुहोस् ल।
मैले झगडा गरेँ कि उसले झगडा गरे?
यस्तो ताल भयो तपाईँहरू झगडा गऱ्यो भने त म त डुबिहाल्छु नि, म बर्बादै हुन्छु नि। डाइरेक्टर साहब ल एक्सन भन्नुहोस्, अब हुन्छ हुन्छ ल भयो ल है, एकदम फ्रेस साथ काम गर्नुहोस् ल, टेक नखानुहोस् ल, जाउँ जाउँ भाइ जाउँ।
कति टेक खाने हो अझै।
एक्सन।
म तिम्रो,
एक्सन।
म तिम्रो, शिट।
एक्सन।
शमशेर, म तिम्रो, सरी सर।
एक्सन।
शमशेर, म तिम्रो बच्चाको आमा।
आमा भन्दैछु।
तेरिका बुवा, यस्तो बिचमा प्याच बोल्नै हुँदैन। अब सबै मिलिसकेको बुवाले बोलेर फेरि बिग्रियो भने फेरि
होइन, नानीले बिर्सिन् भनेर सम्झाइदियो कि
त्यो बल्ल बल्ल मिलेको थियो। अब
तपाईँ बिचमा किन बोल्नुभएको बुवा? ए पाण्डे, यहाँ बुवालाई भित्र ल्याऊ।
हजुर सर, हुन्छ, त्यही भयो नि, यहाँ त बोल्नै न।
बुवा हजुर एकछिन भित्र हिँड्नुहोस् त,
किन बाबु यही ठिक छ, म हेरिरहेको छु, अब बोल्दिनँ, अब बोल्दिनँ।
हिँड्नुहोस् न, हिँड्नुहोस्, एकैछिन सानो एउटा काम छ कि, हिँड्नुहोस् न, हिँड्नुहोस्,
ए काम छ अरे बुवासँग।
के हो?
आउनुहोस् त, आउनुहोस्, हिँड्नुहोस् त।
क्यामेरा। एक्सन।
बुढोले धेरै खायो।
ना औषधि सौषधि खाएर ल्याऊ का। ल, चाहिने काम गर्न गएको भए पो टाउको दुख्दैन त। खुरुक्क त्यो व्यापार स्यापार गरेर बसेको मान्छे कसको लैलोमा लागेर फिल्म सिल्म बनाउनु पर्ने, अनि दुख्दैन टाउको?
सुन्छ सुन्छ हातबाट झन् छ्यान चम्ले झन् टाउको दुखिरहेको बेलामा छौ त को चिज यो अड नि त्यो च्याउ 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 हाला जान्ने जिउमा अड सबै चिज मनपर्छ तिम्रो, यो जान्ने भएर कराउनु चाहिँ फिटिक्कै मन पर्दैन का।
हो नि, त्यो त चाहिने कुरामा कराएको कसलाई पो मनपर्छ त।
बाबा बाबा, ओहो, यो फिल्म बनाउने काम भनेको त ओहो, र ठ्याक्राकै छुराइ हो का, नयो बैनयो सिकाउ ठ्याक्क ल, फलामको चिउरा चपाउने भन्दा गाह्रो छ बाबा बाबा। ल अहिलेको यो प्रधानमन्त्रीले सरकार बनाउने भन्दा पनि गाह्रो छ ल। अब यता फकायो उता बाङ्गिने, उता फकायो यता बाङ्गिने भने कस्तो फोहोर भने।
अले तिम्रो त्यो फिल्म कति सिद्धियो? आधी सिद्धियो, बच्ची सिरल्ला?
सक्यो, आधी सक्यो फिल्म, आधी सकेको होइन है, पैसा चाहिँ आधी सक्यो, पैसा आधी सक्यो। फिल्म यति चाँडै आधी सकेको भए म टाउकोमा यसरी हात हालेर बस्नुपर्छ? खनाउ सोरे खनाउ।
खालि पैसा मात्रै सिद्ध्याएर ल्याउँछ बेकारमा। यही तालले फिल्म चाहिँ कहिले सकाएर ल्याउने नि?
फिल्म चाहिँ जे होस् यो 14 गते भित्र चाहिँ सकिन्छ ल।
14 गते? 14 गते त 14 गते कुन चाहिँ 14 गते नि? यो जेठ 14 गते कि माघ 14 गते?
अब 14 गते भनेपछि 14 गते नि, यो 14 गते भनेपछि सकिहाल्यो नि। यो जेठ असार साउन किन भनिराख्नु पर्ने तिमीलाई?
हेर है, यो 14 गते 14 गते भनेर धेरै मान्छेले झुक्याइसक्यो। त्यसैले यो 14 गतेको त मलाई पटक्कै विश्वास छैन ल, सत्य धरोधर्मका।
अब तिमीलाई विश्वास भए पनि नभए पनि छु मतलब। आज भोलि हेर मैया, सबभन्दा यो हिट गते भनेको 14 गते, स्युट मस्यो थाहा छैन तिमीलाई।
होइन, मैले एउटा कुरा नबुझेको के, तिमीलाई यो फिल्म सिल्म बनाउने आइडिया कसले दियो ल भन्नुहोस् त? यसरी त्यो आफ्नो अनुभवै नभएको काममा पनि हात साथ हाल्ने हो?
अब कस्तो कुरा गर्छ भने मैया, अब सबै कुरा त्यो अनुभव भइसकेपछि मात्र काम गर्ने हो भनेदेखि त मैले बिहा पनि गर्नु भएन, पहिले बिहा गर्ने अनुभव त हुँदैन।
अब तिमीले पनि त्यो बच्चा पाउनै भएन कि पहिल्यै त्यो बच्चा पाउने अनुभव छ तिम्रो? हँ?
के खलास सोले खलास सोले अन कुरा गर्यो भने खालि त्यो बोकाउ फुस्लो बोकाउ फुस्लो मात्रै कुरा गरेर ल्याउँछ। यस्तो मान्छेले कसरी सम्झाउने खोइ?
सुत्ताले मिसा त्यतिकै झनक्क झनक्क मात्र झन्किन्छ बा, सुर्या ल। काम गरेर अनुभव बटुल्ने कि अनुभव बटुलेर काम गर्ने? अब कामै नगरिकन अनुभव हुन्छ? छुट्टाले मिसा खल्या झन् छ्याउ।
यो सब नाटक हो कि हजुर, नाटक। यो हाम्रो देशलाई डुबाउनु नै यही बुँदेले हो कि। कहिले 4 बुँदे भनेको छ, कहिले 7 बुँदे भनेको छ, कहिले 12 बुँदे भनेको छ, सधैँ बुँदै बुँदा। आउँदैन हजुर, आउँदैन। ए आएछौ त। अनि कस्तो भयो सुटिङ, सकियो?
कहाँ सकिनु, मेरो त आज सुटिङै भएन नि।
ए किन नि?
किन हुनु नि, एउटी हिरोइन केटीले टेक खाएको खाइ गरी एउटा सानो डायलग धरी बोल्न सक्दिरहन्छ, यता हिरोइन टेक खाएको खाइ गर्ने, उता डाइरेक्टर भन्नु त प्याक खाएको खाइ गर्ने, लास्टमा त एक्सन पनि भन्न नसकेर लड्यो। अनि यो सुटिङै प्याकअप भएर मलाई त भोलि आउँछ है भनेर भोलिलाई पो बोलाएको छ त।
ए त्यस्तो पो हुँदो रहेछ। अनि तिम्रो रोल चाहिँ के नि?
रोल त राम्रै रहेछ, रोल त मेन रोलै रहेछ, कथा पनि राम्रो लाग्यो।
ए त्यसो भए भोलि मेरो पनि छुट्टी छ, म पनि तिम्रो सुटिङ हेर्न आउँछु नि, हुन्न?
तपाईँ पनि सुटिङ हेर्न आउनु रे?
किन म आउनु हुन्न र? कि तिमीलाई अप्ठ्यारो पर्छ?
के को अप्ठ्यारो पर्नु नि, झन् तपाईँ आउनुभयो भने त मलाई सपोर्ट हुन्छ नि त। म लुगा फेरेर आउँछु।
ए पढ्ने त बोलाइस् कि क्या हो? तँलाई मैले नाइट सिफ्ट गर्ने भने होइन?
सर लोड सेडिङ भइरहेछ सर, अनि बत्ती नै छैन, अनि कसरी नाइट सिन गर्ने त?
जेनेरेटर छैन?
सर जेनेरेटरमा डिजेलै छैन।
जेनेरेटर छैन, डिजल छैन, हिरोइन छैन, अनि नेपालमा के छ त?
सर
डिजल पनि म मोबाइलबाट मगाऊ?
म हजुरलाई एउटा कुरा भनौँ, अहिले बत्ती नभए बेला एउटा लभ सिन छ होइन, यो अहिले गार्डनमा गरिहालौँ, अनि जब बत्ती आउँछ अनि नाइट सिन गरौँला, हुन्न सर?
ए ल ठिक छ, सेट गर।
रविन सर सुन्नुहोस्, तपाईँ उताबाट आउने है, कमला म्याडम तपाईँ उताबाट आउने।
हजुर
ओ भाइ यहाँ आऊ त।
हजुर सर, म production assistant sir.
तिमी को? Assistant production?
हजुर सर।
ए प्रोडक्सन कहाँ गयो?
प्रोडक्सन बाहिर जानुभएको छ सर।
अनि त्यो ल्याउनु पर्छ भन्ने थाहा छैन?
सर त्यो पनि उहाँले नै ल्याउँछु भन्नुभएको छ सर।
ए अर्जुन भाइ यहाँ आऊ त। रविन सरको लागि एउटा टाई र सर्ट चाहिएको छ, तुरुन्त गएर म्यानेज गर त भाइ।
कसरी म्यानेज गर्ने सर?
जसरी पनि म्यानेज गर न।
जसरी भने कसरी हो सर?
यसो गर, तिमी यो घरको बुवालाई गएर भन, उहाँले अवश्य दिनुहुन्छ। ल गइहाल त।
ल हुन्छ सर।
यो सुटिङ सुरु हुन लागेन भने।
ए हुँदैछ बुवा। बुवा हाम्रो घरमा टाई सर्ट छ होला,
ए टाई सर्ट किन हुनु, जति पनि छ नि।
त्यस भए एउटा टाई र सर्ट पाउन हजुर।
ए कसको सर्ट? यो मेरो हुन्छ?
हजुरको भन्दा अलिकति सानो भइदिए हुन्थ्यो।
ए हुन्छ नि। ए सुनिता, यहाँ आऊ त। त्यो हाम्रो सानो बाबुको त्यो एउटा सर्ट है, अनि कसको ठुलो बाबुको भए पनि हुन्छ, मेरै भए पनि हुन्छ, एउटा टाई लिएर आइदेऊ न है। ल कता हुन्छ सुटिङ? उता हो।
हजुर।
दिनमा एक छाक खाना खुवाउँछ, त्यो पनि 4 बजे। चामल त राम्रो ल्याउनु नि, भातै मिठो छैन भने
यही ताल हो भने यही भात त खानु पाउला जस्तो छैन।
किन नि?
किन कलाकारले टेक खाएको खाइछ, 4 दिन भइसक्यो 4 सिन सकिया छैन।
कलाकारले टेक खायो भन्दा कि हामीले त राम्रो मिठो खाना खानु नपाउनु? कति ब्रोइलरको खाइरहने हो, यसो खसीको पनि कहिले काहीँ ल्याए हुन्थ्यो नि है।
खायो खसी, आज त फर्सी ल्याएछ।
ए के त हो, कति गफ गरिराख्यो भने त जीवन सेट गर्नु।
डाइरेक्टर साहब हामी रेडी छौँ है त।
ए ल सब रेडी? ए सुरेन्द्रजी, फ्रेम कस्तो लगाउँ त?
हजुर। सिन कस्तो छ सर? सिन
ए पाण्डे।
हजुर सर।
सुरेन्द्रजीलाई सिनको विषयमा बताइदिनु त।
यो सिन चाहिँ यहाँनिर छ होइन, यताबाट हिरोनी आउनुहुन्छ, हिरोनी आइसके पछाडि हिरो हिरोइनको किस खाने सिन छ।
ए किस खाने सिन, ल ठिक छ।
बुझ्नुभयो? हजुर।
त्यसो भए यसो गरौँ न त, हामी आर्टिस्टहरू त्यहाँ हुन्छौँ है, हामी यो क्यामेरालाई यसो त्यो धुपीको बोर्डबाट प्यानिङ गर्दै लान्छौँ, कसो होला डाइरेक्टर साहब?
ल ठिक छ, एक्सन। Cut cut cut. के बोल्नुभएको रविजी, तपाईँ हेर्न आउनुभएको? किस खानुहोस् न किस।
यस्तो दृश्यको बारेमा त तपाईँहरूले पहिले मलाई केही पनि भन्नुभएको छैन त।
ए बाबा, मेन रोल भनेपछि सबै कुरा तपाईँलाई भनिरहनु पर्छ मैले।
होइन होइन, मेरो मतलब यो किसकै सट्टामा अरू केही खाए हुँदैन?
किस नखाएर के खाने त? के फिस खाने? फिस खाएर चाहिँ ग्ल्यामर आउँछ अनि फिल्म चल्छ?
ल हेर, यस्तो पो दृश्य रहेछ। धन्न बुहारीले खेलिन माइत गयो, राम्रै भयो, नत्र चिन्नु नजान्नुको मान्छेसँग मै खान पर्ने रहेछ।
म्याडम, तपाईँ यो सर्ट दिने कि नदिने? पानी पर्न लागिसक्यो यार, मसँग टाइम छैन।
डाक्टर साहब, म तपाईँलाई एउटा कुरा भनौँ।
पाण्डे, को हो उहाँ?
उहाँ सर हिरोइनको पति हुनुहुन्छ सर।
उहाँ हिरोइनको पति त उहाँको,
उहाँ चाहिँ रियल पति, उहाँ चाहिँ रियल पति।
अनि रियल पतिको ठाउँमा चाहिँ रियल पतिको के काम? हटाउ यहाँबाट।
एकछिन डाइरेक्टर साहब, मेरो कुरा पनि सुन्नुहोस्। यो किस सिन नेपाली दर्शकहरूले पचाउँदैनन्।
किन पचाउँदैनन्? नेपाली दर्शकहरूले कस्तो सिन पचाउँछन् कस्तो सिन पचाउँदैनन् तपाईँले मलाई भन्नुपर्छ? तपाईँ फिल्म मेकर कि म? 25 वर्षसम्म सुभाष घाईको चाहिँ उसमा काम गरेको। तपाईँले नेपाली फिल्म हेर्नु भएको छ? कस्तो कस्तो सिन त नेपाली दर्शकहरूले पचाएका छन् भने यो किस सिन के हो? यो त अझ कथाको माग हो।
कथाको माग हो कि डाइरेक्टरको माग हो, सब मलाई थाहा छ। ए कमला, यस्तो फिल्म खेल्नु पर्दैन, हिँड्न जाउँ।
ए सर प्लिज के प्लिज प्लिज सर, यस्तो नभन्नुहोस् न। हेर्नुहोस्, यस्तो तपाईँले भन्नुभयो भने त म त डुबिहाल्छु नि, मेरो फिल्म त डुबिहाल्छ नि। प्लिज सर के प्लिज है, ट्राई टु अन्डरस्ट्यान्ड।
हेर्नुहोस्, तपाईँको फिल्म बचाउनको लागि म आफ्नो जिन्दगी डुबाउन चाहन्न। यस्तो वाहियात दृश्य ऊबाट हुँदैन।
अब हेर्नुहोस्, सुन्नुहोस् सर है, तपाईँलाई मैले सिकाइराख्नु त पर्दैन जस्तो छ। अब यो फिल्म भनेकोमा दुई चारवटा चाहिँ यो किस सिन, दुई चारवटा बेड सिन, दुई चारवटा रेप र यो ढिसुम ढिसुम भयो भने त फिल्मै चल्दैन नि। अब फिल्ममा त यो समसामयिक भएको कुरै देखाउनु त हो नि, बुझ्नुहोस् न प्लिज सर के।
हेर्नुहोस्, यो फिल्म समाजको ऐना हो भनेदेखि फिल्म यो समाजको सोच, विचार र अवस्थालाई परिवर्तन गर्ने एउटा माध्यम पनि हो। त्यसैले तपाईँहरू जस्तो फिल्म मेकरले यो दर्शकहरूको इच्छालाई आधार बनाएर यो पुरा समाजलाई दूषित बनाउने कोसिस नगर्नुहोस्, बुझ्नुभयो?
ए प्रोड्युसर!
हजुर सर।
त्यो केट लिएर आइ त यहाँ राख। ए मिस्टर, यो फिल्मको डाइरेक्टर तपाईँ कि म?
ए डाइरेक्टर साहब, एकछिन है, तपाईँ नरिसाउनुहुन्छ भने एउटा सानो कुरो नि। हेर्नुहोस्, अब यो एउटा जाओ दृश्यले, यो सिनले चाहिँ यो पुरै माहौलै यस्तो अलि ल्यान्ट्याङ म्यान्ट्याङ पार्छ भने यो एउटा सिन झिक्नाले के फरक पर्छ? फरक पर्छ?
ए पाण्डे, यहाँ कतिजना डाइरेक्टर छन् यार? म के घन्टा डोलाउन आएको यहाँ?
कुरा डाइरेक्टरको होइन नि सर।
के त के को के को?
हेर्नुहोस्, म तपाईँहरूसँग यहाँ झगडा गर्न आएको होइन र तपाईँहरूसँग झगडा गर्ने मेरो कुनै रहर पनि छैन। ए कमला, यस्तो फिल्म खेल्नु पर्दैन होइन।
प्लिज सर प्लिज, त्यस्तो नभन्नुहोस् न प्लिज, के बुझ्नुहोस् न तपाईँ।
यस्तो प्लिज स्लिजको कुरा नगर्नुहोस् न रबिनजी। तपाईँको फिल्म चलाउनु छ भन्दैमा जे मन लाग्यो त्यो मन परी गर्ने, फेरि जहाँ मेरो श्रीमानको इज्जत हुँदैन त्यस्तो ठाउँमा म कदापि बस्न सक्दिनँ। याद राख्नुहोस्, हाम्रो नेपाली समाजमा लाज र इज्जत भन्ने कुरा अहिलेसम्म हामीले मर्न दिएका छैनौँ। त्यसैले सरी, जाउनुहोस्।
कमलाजी, ए कमलाजी, अब के गर्ने डाक्टर साहब, अब के गर्ने?
मान्छे लिएर आएपछि यस्तै हुन्छ।
अब
के गर्ने के गर्ने, अर्को व्यवस्था गर्ने। नेपालमा एउटै मात्र हिरोइन छ, के म बम्बेबाट ल्याऊ?
अब जहाँबाट ल्याउनु भयो ल्याउनु, ल छिटो ल्याउनु है तेरिका।
ए पक पक, ऊ को हो?